कलिलै उमेरमा बिहा गरेर श्रीमानले अनि श्रीमानका घर परिवारले पठाएको चाहिँ फेरि अर्कोसँग लभ गर्न पठाएको हो र विदेशीसँग? अब अहिलेदेखि नै पैसामा आफूलाई बेच्ने त बेचेकै हो नि त, होइन? घर परिवारले पैसा दिएर पठाइसकेपछि सकेको पैसा पार्ट टाइम जब गरेर पढ्ने, नपुगेको पैसा त घर परिवारले फेरि पठाउँछ नि, लोग्ने भएपछि त झन् पठाउँछ नि, होइन? माया गर्ने लोग्ने, केटाकेटी उमेरमा बिहा गरेको लोग्नेले झन् पठाउँछ नि, होइन? अनि पैसा पुगेन भने सेयरिङ गर्ने हो, घरतिर पैसा पुगेन पठाइदिए भन्ने हो नि त। यहाँ बिहा गर्यो, कलिलो उमेरमा बिहा गर्यो अनि विदेश गयो, अनि विदेशमा गएर लोग्ने हुँदा हुँदै फेरि अर्कोसँग लभ गर्यो। त्यो भनेको त पैसामा आफूलाई बन्धकी राखेको, बन्धकी, पैसामा आफूलाई बेचेको, आफ्नो शरीर बेचेको। अहिले यही 20-22 वर्षको उमेरमा पैसाको लागि आफूलाई बेच्छौ भने तिमीहरूले पढ्नु पर्दैन। के खान के को लागि पढेको? केही पैसाको लागि, पैसाको लागि चाहिँ आफूलाई बन्धकी राख्छौ भने के को लागि पढ्ने? नपढ न, नपढी पनि पैसा कमाइहालिन्छ नि, होइन र? त्यो भनेको बेचेको हो कि आफूलाई बेचेको हो कि होइन? बिहा गरेको लोग्ने छ, लोग्नेले को घर परिवारले पठाएको छ विदेश पढ्नलाई, त गएपछि पछि राम्रो भएपछि म पनि आउँछु भनेर जिन्दगीमा धेरै इच्छा आकाङ्क्षा एउटा सपना बुनेर पठाएको हुन्छ। अनि लोग्ने हुँदा हुँदै पैसाको लागि अर्कासँग विदेशीसँग पैसाको लागि सम्बन्ध राखेको भनेको त बेचेको आफूलाई, आफ्नो शरीर बेचेको। अब अहिलेदेखि नै शरीर बन्धकी राख्ने, पैसाको लागि आफूलाई बेच्ने हो भने पढ्नु पर्दैन, नपढिकन यत्तिकै जिन्दगी चल्छ। आफूलाई बेचे पैसा कमाए सिधिहाल्यो नि। वाहियात।